हामी फिरफिरे लघुकथाको चाहिँ पार्ट 5 मा आएका छौँ, जसको सुरुवात चाहिँ यसरी हुन्छ। बुख्याचा। उनीहरू दगुर्दै जीवारामको घरनेर पुगे, पसिना पुछे र बिस्तारै हिँडे। उनीहरूलाई जीवारामको आँगन हुँदै हिँड्ने मन पर्थेन, तर बाटो उनकै आँगन हुँदै जान्थ्यो। भेट बोकी केही न केही कुरामा हप्काइहाल्थे। उनलाई सबै गाउँलेले सम्मान गर्थे। उनी 66 वर्षका भइसकेका थिए। सारा गाउँलेलाई तिमी भनेर बोलाउने उनी मात्रै थिए। रवाफिला थिए। सधैँ दौरा सुरुवाल र इस्टकोटमा चिरिच्याट्ट परेर ठमठम हिँड्थे। तालुको कपाल सरेर घुचुकमा थुप्रिएको थियो। उनको घर गाउँको बीचमा थियो, दुई तले, झ्याल पनि बुट्टावाल। आँगन एकदमै फराकिलो थियो, लहरे फुलले घेरिएको। आँगनमा काठका ससाना डुग्गी हुन्थे। डुग्गीमा लहरे फुलको छाया पर्थ्यो। गाउँका ससाना भेला उनकै आँगनमा हुन्थे। भेलामा टक्राइने सरबतको चर्चा गाउँलेहरूले गरिरहन्थे। वसुन्धरा बजैको सरबत बनाउने तरिका अरू कसैलाई थाहा थिएन। के हाल्थिन् कुन्नी? बेला बेला ठट्टा गर्नुपर्दा जीवाराम भन्थे पनि, वसुन्धराको सरबत पिएरै म बुढेसकालमा पनि जवान छु। हुन त बाँसबारीमै सबैभन्दा चिसो र मिठो पानी आउने नल उनकै घरमा थियो। कतिले सरबतमा त्यही पानीले मिठास भरेको अनुमान गर्थे। घुइयाराम कहिलेकाहीँ उनको चाकरी गर्न भन्थ्यो, काकाको के कुरा गर्नु, काकाले खानेपानी पनि अमृत जस्तो। घुइयारामले चाकरी नगरेर पनि के गरोस्, उसका जग्गाको काँध जीवारामको जग्गाको काँधसित गाँसिएका थिए। पानी लाउने कुलो एउटै थियो। जीवारामको कृपाले श्रीमती गङ्गा र एक वर्ष छोरो तुलारामसित सुखी नै थियो। सारा बाँसबारीमा सबैका भन्दा बढी घुइयाँ उब्जाउने उनै थियो। त्यसैले नामै भयो घुइयाराम। उसको खेतमा हाल्ने मल जीवारामकै गोठबाट जान्थ्यो। जीवारामको गोठ घर पछाडि थियो। गोठमा 60 खसी बाख्रा र 14 गाई थिए, 6 हले गोरु थिए। उनका घर आउनुभन्दा अघि नै गोबरको गन्ध आइपुग्थ्यो। गोठसँगै गाँसिएर उभिएको 6वटा साँझका रुखमा गोबरका टाटा देखिन्थे। माघमा जब शीतलहर चल्थ्यो, गोबरका टाटाहरू बेचेर उनलाई आम्दानी हुन्थ्यो। गोठको हेरचाह उखानेले गर्थ्यो। उखानेको खास नाम कि त जीवारामलाई थाहा थियो कि त सर्वजित मास्टर साहबलाई। ऊ सर्वजित मास्टर साहबसितै एक दिनै बाँसबारी आइपुगेको थियो। दुब्लो कायाको उखानेको पिठ्युमा ठूलो मासुको डल्लो थियो, अलिकति खुप्रो थियो, त्यसैले डल्लो प्रष्ट देखिन्थ्यो। पुड्को थियो, तल कछाड लाउँथ्यो भने माथि इस्टकोट मात्र। उसले चप्पल लगाएको कसैले देखेको थिएन। ऊ साह्रै कम बोल्थ्यो, बोल्दा उखान भनिहाल्थ्यो। कहिलेकाहीँ त उखानेले काम चलाउँथ्यो। ऊ कहिलेकाहीँ झोक चल्दा जीवारामलाई उखानैबाट गाली गर्थ्यो, आँखाको कानो नाउँ नैनो सुख। तर ऊ प्राय हँसिलो नै देखिन्थ्यो। भन्थ्यो, काम गर्नु रसिलो, कुरा गर्नु हँसिलो। उसकी जहान रूपमती बाहिरी रूपमा नाम जति सुन्दर लाग्दैनथी, तर उखानलाई गर्ने प्रेम भने साँच्चीकै सुन्दर थियो। उनीहरूको 9 वर्ष सन्तान हिस्से नेपालगञ्जमै बस्थ्यो। बसका खलासी थियो। अब ड्राइभर भएर बस हाँक्दैछु भन्दै थियो। रूपमती त घर सफाई, लुगाफाटा धुनदेखि जीवारामको गोडा मालिससम्मको काम गर्थ्यो। उखाने भने बिहान गोठभरिका जनावर बोकेर वन जान्थ्यो र साँझपख गाउँ फर्कन्थ्यो। गाई गोरु धुलोको भुमरी नै बोकेर आउँथे। जीवाराम सधैँ आँगनको डिलमा उभिएर गोठ फर्किरहेको गाईगोरु हेर्दै मुस्कुराउँथे। उनलाई गाईगोरु, बाख्रा बाख्री स्कुलबाट फर्किरहेका सन्तान जस्तै लाग्थे, किनभने उनी निसन्तान थिए। उनी बेला बेला गाउँलेलाई भन्थे, मेरा सन्तान छैनन्, माया पोख्ने ठाउँ पनि छैन, बाँसबारीको धरती नै मेरो माया पोख्ने ठाउँ हो। बाँसबारीमा उनको 5 बिघा जमिन थियो। रोपाइँमा त मेला नै लागे जस्तो हुन्थ्यो। गाउँमा कोही नयाँ मान्छे देखा पर्यो भने उसैलाई भेट्न आएको हुन्थ्यो। डुग्गीमा बसेर सरबत पिउँदै अनेक कुरा गर्थे। सारा गाउँ घुम्थे। नयाँ मान्छेहरू बाँसबारीलाई सुन्दर गाउँ भनेर प्रशंसा पनि गर्थे। जाडोमा टाढा टाढा फैलिएका तोरीले गाउँमा पहेँलो सुन्दरता थप्थे भने झरीमा मकै र धानले हरियो, गर्मीमा मसुरीले भने उडास लाग्दो सुन्दरता। वरिपरिका गाउँमा भन्दा बढी सूर्यमुखी फुल बाँसबारीमै फुल्थे। बाँसबारीमा 4 टोल थिए। पश्चिममा कुनोमा टमाटा टोल थियो। टमाटाको 25 घर भए पनि चाडबाडमा सबैभन्दा बढी हल्ला त्यस्तै हुन्थ्यो। पूर्वी कुनोमा कैलाशा टोल, कैलाशा टोलमा 35 घर थिए। बाँसबारीको सबैभन्दा पुरानो टोल त्यहीँ थियो। सबैभन्दा पुरानो तराईवासी यहीँ बस्थे। दक्षिण कुनोमा ठुलो बाँसबारी थियो। उत्तरी कुनोमा भने ठुलो सालघारी थियो। सालघारी पर पर पुगेर चुरे डाँडो गाँसिन्थ्यो र सबैको बीचमा थियो पहाडी टोल। 36 घर थिए र यहीँ पहाडी टोलको शासन र कानुन सबै टोलमा लागू हुन्थ्यो। बाँसबारीको 1/4 जमिनको मालिक नेत्र विक्रम शाह सपरिवार काठमाडौँमै बस्थे। 4-5 वर्षमा एक दुईपल्ट मात्र अध्याय उठाउन गाउँ आउँथे। त्यसैले गाउँको सम्पूर्ण कानुन बनाउने जिम्मा जीवारामलाई थियो। गाउँमा सबैको घरमा नल थिए, त्यसैले पिपल बोट छेउको इनार जुठ्यामेको भएको थियो। पहाडी बस्तीमा उनी मात्रै त थिइन्, अरूसित पानी नचल्ने।
गाउँमा प्राय सबै थोक थियो, तर अति आवश्यक दुई चिज थिएन, स्कुल र हेल्थ पोस्ट। यी दुई कुरा छेउछाउका अरू गाउँमा पनि थिएनन्। त्यसैले बाँसबारी, सौतनपुर र मैनापुरका केटाकेटीहरू अम्बर बस्तीको अम्बर माविमा पढ्न जान्थे। बाँसबारीबाट अम्बर मावि पुग्न 1.5 घण्टा लाग्थ्यो। गर्मी महिनामा बिहानी कक्षा सुरु हुँदा त झिसमिसी दगुर्न परिहाल्थ्यो। सानोतिनो बिरामी हुँदा भने मैनापुरको हंसराज मेडिकल हलले ख्याल राख्थ्यो। अलिकति ठूलो बिमार लाग्यो भने अम्बरपुरतिर दगुर्न परिहाल्थ्यो। त्यहाँ ठिक भएन भने सोझै नेपालगञ्ज। तर गाउँलेलाई रोगले त्यति धेरै दुःख दिँदैनथ्यो जति भूत प्रेत, बोक्सी, मुर्कटा र मसानले दिन्थे। त्यसैले मेडिकलभन्दा बढी भिड सौतनपुरको कोहिनुर झाँक्री झुपडीमा हुन्थ्यो। कोहिनुर नै सारा गाउँको भूतप्रेतसँग लड्थ्यो। त्यही पनि बाँसबारी निराश थिएन। आशाहरूमा बाँच्न सिकिसकेको गाउँ थियो। गाउँमा अब नयाँ बाटो बन्छ, बजार आउँछ, हेल्थ पोस्ट आउँछ, मावि आउँछ, बाँसबारी त स्वर्ग हुन्छ भनेर जीवराम गाउँलेहरूलाई गफ दिन्थे। उनको गफ सुनेर गाउँलेको अनुहार उज्यालो हुन्थ्यो। कलेटी परेको ओठमा अलिकति नरमपना झल्कन्थ्यो। तोरी, मुसुरो, मकै, आइरेट, चामल र आलु मात्र आम्दानीको स्रोत थियो। बाटो आएपछि जग्गाको भाउ बढ्छ। नयाँ मान्छेहरू जग्गा किन्न आउँछन्। जग्गालाई सुनझैँ टुक्रा टुक्रा पारेर बेच्न पाइन्छ। बिस्तारै गाउँमा दोकान खुल्छन्। किनमेल गर्न अम्बरपुर पुग्नु पर्दैन, गाउँलेहरू सोच्थे। तोरी, धान, घुइयाँ, मकै, आलु बेच्न कष्ट गरेर अम्बरपुर पुग्न पर्दैन। सानातिना सामान किन्न चुरेटा बाटो पनि हिँड्नु पर्दैन। चुरेटाहरू 10-15 दिनमा मात्र आइपुग्थे। हर माल 20 आना उनीहरूको नारा थियो। चियापत्ती, नेलकटर, कान कोट्याउने प्लास्टिकका मग, रिबन, चुरा, सेरदेखि चिनी र गुड बोकेर आइपुग्थे। कसैले टोकरीमा बोकेर आउँथे भने कसैले साइकलमा। 1-1.5 महिनाको अन्तरमा भने चटाइवालाहरू आउँथे लडियामा। तिनले केटाकेटीहरूलाई थोत्रा प्लास्टिक चप्पलका बदला लट्टेका भुजा दिन्थे। ठुला बडालाई दुईवटा अल्मुनियमको थोत्रा भाँडाका बदला स्टिलका भाँडा दिन्थे। गाउँमा स्टिलको भाँडाको मोह जागिसकेको थियो। टलक्क टल्केको आफ्नै अनुहार देखिने थालमा भात खान कसलाई मजा नलाग्दो हो र। चटाइवालाहरू नै धानसित प्याज र खुर्सानी सार्थे। उनीहरू आएको बेला गाउँमा पर्वै आएजस्तो हुन्थ्यो। गाउँले अनुहार फेर्यो भने त हरेक दिन नै पर्व हुन्छ भनेर गाउँलेहरू आशा गर्थे। र आशाका बिन्दु जीवराम नै थिए। तर गाउँलेलाई बाटोभन्दा पहिले बाँदर भगाउने उपाय चाहिएको थियो। उनीहरू जीवरामलाई भनी पनि रहन्थे। उनीहरूको कुरा सुन्दै जीवराम सुल्पाबाट धुवाँ उडाउँदै भन्थे, मैले सरकारलाई कुरा लगाइसकेँ, बाँदरका विषयमा सोचेको छु भन्या छन्। तर शान्तिरामको रेडियोमा कराइरहने सरकार कुनै उपाय सोच्दैनथ्यो र मकैको सिजनमा गाउँलेहरूको निन्द्रा हराउँथ्यो। मकैमा दुधे दाना लागेका न मात्र के हुन्थे, बाँदरले आतङ्क मचाउँथे। मकैबारी उजाडै पार्थे। भाँचिएका लत्रिएका मकैका बोट घोगै हुन्थेन। बाँदरहरू मकैमा जुङ्गा ओठमाथि टाँसेर सालघारी पस्थे। हजार दाना फल्ने मकैमा घोगा पछिल्लो समय थोते हुन थालेका थिए। गाउँलेहरूले ठट्टा पनि गर्थे, बाँदरको डरले मकैको दाना उम्रिनै मान्दैन। बाँदरको हुल एक दुईजना कराएर डराउँथेन, थाल ठटाएर पनि नभाग्ने भइसकेका थिए। एकपल्ट भक्कुलाल बुढोलाई बाँदरले घेरेर पुच्छर ठाडो पारेर पालै पालो हिर्काएका थिए। उसको दाहिने पाखुरामा अझै पनि कोपरेको दाग देखिन्थ्यो। बाँदरहरू बाँसघारीका सङ्कट भएका थिए। बित्नुअघि कैली बजैले भनेकी थिइन्, बाँदरले लङ्कै सखा पारेका हुन्, बाँदरलाई कम्ता नठान्नु। जीवरामलाई एकातिर बाँदरले तनाव दिएको थियो भने अर्कोतिर जुठे आमाईका 6 कट्ठा खेतले जुठे आमाईको श्रीमान असारे भात गएपछि नफर्केका 7 वर्ष भइसकेको थियो। गाउँलेले मरिसकेको ठान्थे, त्यसैले खेत भाँचिरहन्थे। एक कट्ठामा भने जुठे आमैले सागपात लाउँथिन्। पूर्व, पश्चिम र दक्षिणतिर जीवरामका जग्गा थिए। उत्तरतिरका जुठे आमैको जग्गाले उनका खेत खोडे बनाएका थिए। उनलाई आफ्नो जग्गाको नक्सा खोडे बनाएको मनै परेको थिएन। उनले असारेसित जग्गा किन्न पनि खोजेका थिए, तर असारेले भनिदिए, मैले निधारबाट रगत बगाएर किनेको जमिन हो, बेच्दिनँ। यो जमिन माटो मात्रै होइन। उनले जुठे आमैलाई भनेका पनि थिए, हेर जुठी, खानै पुगेन भने गहना बेचेस्, जमिनको एक टुक्रा पनि नबेचेस्। पासमा जमिनै नभएको मान्छे यो दुनियाँ कि हुँदैन। जीवराम जुठे आमैलाई फकाउन खोजिरहेका थिए, तर जुठे आमै डेग नचलेकी थिएनन्। त्यसैले जुठे आमै उनलाई घाँटीको बीचमै अल्झेको माछी काँडा जस्तै भएकी थिइन्। न निल्न सक्थे न त फ्याँक्न नै। उनी भित्र भित्र घुरको आगो झैँ भुतभुताइरहन्थे। बाहिर बाहिर त उनी जस्तो हँसिलो मान्छे कोही थिएनन्। सधैँ ओठमा मुस्कानको जुरेली उफ्रिरहन्थ्यो। डुग्गीमा बसेर गोडामाथि गोडा चढाएर सुल्पाको धुवाँ तानिरहने रहेका उनी आकर्षक देखिन्थे। घरमा 3-4 जना कामदार भए पनि काम आफै गर्न तम्सिन्थे। जङ्गलबाट थाक्रा ल्याउने, गाई दुहुने, फरुवाले खेतका आली सम्याउने काम आफै गर्थे र भन्थे, कामको थकान अमृत हो, आरामको थकान, कामको थकान अमृत हो, आरामको थकान विष। काम गर्नु भनेको ढुङ्गालाई खोप्नु जस्तै हो, ढुङ्गालाई नखोपी मूर्ति बन्छ काहीँ?
दिनमा दुईपल्ट गाउँ फन्का लगाएकै हुन्थे। बिहान बिहान दुबोमाथि रित्ता गोडा हिँडेकै हुन्थे। खाली पेटमा 4 पोटी लसुन, अघिल्लो रात तुलसीका पात राखेर शीतमा चिस्याएको पित्तलको लोटाको पानी सबै पिउँथे। काँचो दुध आधा लिटर र 35 गेडा भिजाएको चनाले उनको बिहान सुरु हुन्थ्यो अनि दिनभर उनको मुखबाट धुवाको मुस्लो उडिरहन्थ्यो। अहिले पनि उडिरहेको थियो। उनी डोगीमा बसेर धुवाका गुच्छा हेर्दै टोलाइरहेका थिए। पवन र बसन्तलाई देखिहाले। "ए लखर लखर कता हिँडेछौ?" जुठे आमैकोमा, बसन्तले भन्यो। उनले हातको चुल्पाले हानुला जस्तो गरे। त्यसकोमा नजाऊ भनेको मान्दैन, मुर्दार हो। के हुन्छ गएर? उसले निधार खुम्चायो। तपाईँ पनि त जानुहुन्छ त्यता। धेरै बाटो बन्न नखोज बसन्ते। उनले आँखा तरे। केटाकेटीले धेरै कुरामा चासो देखेको सुहाउन्न। सुहाउँछ। उसले दाँत देखायो। बढ्ता नबोल। उनले लौरो ताके। ए पवन, यो बसन्ते त चण्डालै छ, त किन पछि लाग्छस् यसको? जुठे आमैको जाने होइन, नत्र मास्टरलाई भनिदिन्छु। पवनको अनुहार अँध्यारो भयो। बिचरा बाबुहरूलाई कति देखि नसहेको हो। वसुन्धरा बजै हातमा गिलास लिएर बाहिर आइन्। आऊ सरबत खाऊ। पवनले पुलुक्क बसन्ततिर हेऱ्यो। बसन्तले नखाम भनेर इसारा गर्यो। दुवै अघि बढे। लौ सरबत खाऊ भनेको। वसुन्धरा बजैले फेरि भनिन्, तपाईँको सरबतभन्दा जुठे आमाको चिया नै मिठो। बसन्तले पक्क भनेर दगुर्यो। पवनले पछ्यायो। उनीहरू दगुर्दै नेत्र विक्रम शाहीको फराकिला खेतसम्म आइपुगे। सुक्खाले पटपटी फुटेका, टाढा टाढासम्म फैलिएका खेतको बीचमा 7वटा बुख्याचा ठडिएका थिए। सौतेनीपुरीलाई बुख्याचा मुसुरो तोरी र मकै खान आउने चरा र जनावरलाई तर्साउन राखे जस्ता लाग्थे। तर कल्लुरामले यी बुख्याचा संसार हेरेर बनाएको थियो। आफ्नो चाचा बितेपछि कल्लुराम कैयौँ महिना उदास रह्यो। उसका काकाले उसलाई जतनसाथ हुर्काएका थिए। काकाको संसार ऊ र उसको संसार काका थिए। काका बितेपछि ऊ एक्लो भयो। उसलाई निन्द्रा लाग्न छोड्यो। काका इँटाभट्टाको मिस्त्री थिए। उसले काकाको काम सम्हाल्यो। दिनभर चिम्नीमा आगो लगाउने, काँचा इँटालाई पकाउने गर्थ्यो। उसलाई लाग्थ्यो ऊ पनि त काँचै थियो। काकाले यसै गरी उसलाई पकाएर बलियो बनाएका हुन्। दिनभर कठोर श्रम र रातको अनिन्द्रा। उसका आँखा चिम्नीमा जलिरहेका इँटाझैँ राता हुँदै गइरहेका थिए। ऊ आफू दिनभर जागा छु कि निदमा थाहा पाउँदैनथ्यो। एक मध्यरात उसले झोपडी बाहिर पच्चाप सुन्यो। बाहिर निस्केर हेऱ्यो, केही देखेन, न मानिस, न सुँगुर, न त कुकुर। त्यस दिन उसले दिमागको बहम होला भनेर खासै वास्ता गरेन। जब भोलिपल्ट पनि पच्चाप सुन्यो, उसको दिलले भन्यो, उसलाई भेट्न काका आएका हुन्। काकाको दिल इँटाभट्टीतिर घुमिरहेको छ। बिहानै उसले झोपडीको कुनामा झुन्डिरहेको काकाको बुसट झिक्यो र मुसुरोले भरिएको खेततिर लाग्यो। लामो लट्ठीमा पराल बेर्यो, काकाको सर्ट लगाइदियो, लट्ठीको टुप्पोमा माटोको घैलो राखिदियो। त्यस दिन उसले काकाको झट्किरहेको दिललाई बाँच्दी बस्ने ठाउँ बनाइदिएको थियो। उसले सोध्यो, अब काकाको दिल यसैमा बस्छ। उनी यहीँ बसेर संसार हेरिरहनेछन् भनेर उसले सोचेको थियो। उसले काकाको बुख्याचा बनाएको एक महिनामै गाउँका रामशरण बाजे बिते। उसले तिनको पनि बुख्याचा बनायो। त्यसपछि भैरे पण्डित बिते, तिनको पनि बुख्याचा बनायो। कैले बजै बितिन्, तिनको पनि बनायो। बाँसबारीका सबैलाई थाहा थियो कुन बुख्याचा कसको भनेर, तर एउटा बुख्याचाबारे कसैलाई थाहा थिएन। कल्लुरामले पनि कसैलाई भनेन, तर प्राय त्यहीँ बुख्याचाको रेखदेख गरिरहेको देखिन्थ्यो। खेतको मालिक नेत्र विक्रम शाहलाई कल्लुरामको हरकतबारे कसै कसैले चिठी पनि लेखिदिएको थिए। उनले व्यावहारिक बनेर सोच्दा यसमा फाइदा नै देखे। पहिलो त बुख्याचा देखेर चरा र जनावर खेततिर आउनै भएनन्। अर्को बुख्याचाहरूको रेखदेख गर्ने न्युमा कल्लुरामले खेतहरूको पनि रेखदेख गर्ने भयो। उनी चुप रहे। बुख्याचा देख्दा पवन र बसन्तको मुटु ढुकढुक फुल्थ्यो। त्यसैले बुख्याचातिर हेर्दै नहेरी दगुरे। उनीहरू हिँडिरहेको आलीको बाटो पर इँटाभट्टामा गाँसिन्थ्यो। वैद्यराजले प्रेमले इँटाभट्टा सुरु गरेका थिए। उनका इँटा अमरपुरसम्म पुग्थे। उनी बितेपछि छोराहरूको कलहको शिकार इँटाभट्टा भएको थियो। पहिला जस्तो रौनक थिएन त्यहाँ। त्यही पनि अन्तिम सास लिइरहेको रोगी जस्तो इँटाभट्टा भुत्ताइरहन्थ्यो। चिम्नीबाट निस्केको कालो धुवाँ आकाशका सेता बादलसित न्यु खोज्न उफ्रिरहन्थ्यो। इँटाभट्टा प्राय सुनसान रहन्थ्यो। कल्लुराम एक्लै भुतभुताउँदै चिम्नी वरिपरि घुम्दै इँटा पाके नपाकेको हेरिरहन्थ्यो। कल्लुरामलाई आकाशको घामले सेक्थ्यो, धरतीको तापले पोल्थ्यो र चिम्नीको रापले डराउँथ्यो। ऊ हाँडी जस्तो कालो थियो। जाँघे मात्रै लगाउँथ्यो। जाँघे पनि बाबिएको डोरीले कसेर बाँध्थ्यो। उसले आकाशतिर दुवै हात उठाउँदा करङ गन्नै मिल्ने गरी देखिन्थे। घोप्टो पर्दा डडाल्नोका गाँठागुठी देखिन्थे। उसको गर्दन मसिनो र लामो थियो। टाउको चेप्टो चेप्टो देखिन्थ्यो। ऊ नाङ्गा गोडा हिँड्थ्यो भने चप्पल झोपडीको दैलोनिर झुन्डिरहेको देखिन्थे। इँटाको भित्ता, टाइलले छाएको छानो र दैलोमा झुन्डिरहेको बोरा। उसको झोपडी यस्तो थियो।
ऊ झोपडीभित्र कहिल्यै भेटिँदैनथ्यो। कि त चिम्नीमा काठका टुक्रा हालिरहेको भेटिन्थे, कि त इँटाको चाङतिर पल्टेर नाडीको सिरानी हालेर आकाशतिर हेरिरहेको भेटिन्थ्यो, कि त सबैभन्दा अग्लो इँटाको चाङमा उभिएर बुख्याचालाई एकपटक हेर्दै गीत गाइरहेको देखिन्थ्यो। कल्लुराम कहिलेकाहीँ आफ्नो गीत सुनेर बुख्याचाहरू हल्लिन्छन् भन्थ्यो। पवन र बसन्त तर्साउन यस्तो भनेको होला भन्ठान्थे, तर कल्लुरामले अरू विषयमा कहिल्यै ठट्टा गरेको थिएन। त्यसैले उनीहरू दोधारमै थिए, पत्याउनु कि नपत्याउनु। तिमीहरू पत्याउँदैनौ बे, मेरो गीत सुनेर काकाको पुत्लाले शिर हल्लाएको थियो। कल्लुरामले भनेको थियो, म निदमा थिइनँ, मा कसम, होस हवासमा देखेको। उनीहरू तर्सेका थिए। कल्लुरामले हाँस्दै भनेको थियो, पुत्ला भूत हुन्न बे, किन डराउँछ? पुत्लामा दिल आयो भने पो शिर हल्लाउँछ। यी खेतका एक दुई पुतलामा दिल छ बे। उनीहरू वाल्ल परेका थिए। तर ऊ पुत्लामा अहिलेसम्म दिल आएको छैन। कल्लुरामले त्यही नाम नखुलेको बुख्याचातिर देखाएको थियो। त्यसले शिर नहिलाएसम्म म गाइरहन्छु। त्यो कसको पुत्ला हो? बसन्तले प्वाक्क सोधेको थियो। कसैको हो? कल्लुरामले उदास भएको थियो। एक दिन त्यसैले पक्कै शिर हल्लाउनेछ। उनीहरूले इँटाभट्टीतिर च्याए। कल्लुराम कतै देखिएन। ऊ मसुरो बारीतिर खलखली पसिना निकाल्दै कब्जियतसित लडिरहेको थियो। इँटाभट्टा कटेपछि उनीहरू बिस्तारै हिँडे। तँलाई साँच्चै सरबतभन्दा चिया मिठो लाग्छ? पवनले बल्ल मुख खोल्यो। मिठो त सर्बतै लाग्छ। बसन्तले लात्ती नचायो। तर जुठियामैको माया बढी लाग्छ। उनले जस्तो कथा कसले सुनाउँछ भन् त?